निशुल्क शिक्षा पालिकाको इच्छा भनेर 11-12 निशुल्कको कार्यक्रम सञ्चालन गर्न 35 लाख रुपियाँ छुट्याएका छौँ। अनुमति चाहन्छु। हामीले यसलाई संक्षिप्त रूपमा बजेटको आकार के छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम आर्थिक वर्ष 81-82 को प्रगति विवरण प्रस्तुत गर्ने गइरहेछु। यो आर्थिक विकासतर्फ भएको प्रगति विवरण 57.14 खर्चको प्रतिशत रहेको छ। कृषिमा 56.2, उद्योगमा 84.484, पर्यटनमा 26.51, जलस्रोत तथा सिँचाइमा 50%, पशुपक्षी विकासमा 86.4, वाणिज्यमा 60%, सामाजिक विकासमा 87.03, शिक्षामा 88.17, स्वास्थ्यमा 90.13, खानेपानी तथा सरसफाइमा 100%, भाषा तथा संस्कृतिमा 49.18, लैङ्गिक समानता तथा सामाजिक समावेशीमा करणमा 61.57, युवा तथा खेलकुदमा 71.64, सामाजिक सुरक्षा तथा संरक्षणमा 69.03, पूर्वाधारमा 59.39, यातायात पूर्वाधारमा 60.72, भवन आवास तथा सहरी विकासमा 53.25, ऊर्जामा 100, सम्पदा पूर्वाधारमा 77.73, विज्ञान तथा प्रविधिमा 100, पुनर्निर्माणमा 76, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 81.27, वातावरण तथा जलवायुमा 71.45, विपदमा छैन, मानव संसाधन विकासमा 96.39, शान्ति सुरक्षामा हाम्रो खर्च भएको छैन, कानुन तथा न्यायमा 35.01, शासन प्रणालीमा 93.61, गरिब निवारणमा 100, श्रम रोजगारीमा 66.11, अनुगमन तथा मूल्याङ्कनमा 99.93 93, प्रशासकीय सुधारमा 95.85, कार्यालय सञ्चालन तथा प्रशासनिकमा 93.13, कार्यालय सञ्चालन तथा प्रशासनिकमा यो डबल भएछ, जम्मा 78.09 रहेको छ। यसमा कुल खर्च 50 करोड ए होइन 50,52,61,058 रुपियाँ। यसमा यो मौजात भनेर त्यहाँ भरे बाँड्दा पनि आउँछ। 14 करोड रुपियाँ मौजात भएकोमा हाम्रो चाहिँ यो अन्तिममा फिर्ता गएको रकम चाहिँ
फिर्ता अहिलेसम्म चेक बाँकी छ
फिर्ता गएको रकम यहाँ घटाउन बाँकी रहेको छ।
भन्दा हुन्छ। अहिलेसम्म चेक साटिएको चाहिँ यति।
फिर्ता गएको रकम सङ्घीय सरकारको 3,31,22,650 रुपियाँ, प्रदेश सरकारको 24,26,915 रुपियाँ, जम्मा 3,55,59,565 रुपियाँ 25 पैसा चाहिँ फिर्ता गएको पैसा। यहाँ अघि जो 14 करोड थियो त्यसमा हाम्रो फिर्ता गएको चाहिँ यति देखिन्छ। अब हामी यो वर्षको हामीले यो वर्षको टोटल आम्दानी अनुमान गरेको चाहिँ 67,67,53,000 रुपियाँ अनुमानित गरेको थियौँ, जसमा सङ्घीय सरकारबाट समानीकरण अनुदान 12 करोड 36 लाख रुपियाँ, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत 10 करोड 37 लाख रुपियाँ, सङ्घीय सरकारको सशस्त्र अनुदानबाट 23 करोड 2 लाख मात्र, विशेष अनुदान 96.69 लाख रुपियाँ, सङ्घीय सरकारको समपूरक अनुदानबाट 84 लाख रुपियाँ गरेर 47 करोड 28 लाख रुपियाँ अनुमान गरिएको थियो भने यसमा प्रदेश सरकारबाट समानीकरण अनुदान 1 करोड 17 लाख 88 हजार रुपियाँ, प्रदेश सरकारको सशस्त्र अनुदानबाट 56 लाख 85 हजार रुपियाँ, प्रदेश सरकारको समपूरक अनुदानबाट 97 लाख रुपियाँ, प्रदेश सरकारको सवारी साधनबाट 80 लाख 23 हजार रुपियाँ गरेर यो टोटल 3 करोड 51 लाख 96 हजार रुपियाँ।
ए राजकुमारी,
अब आन्तरिकतर्फ हामीले आन्तरिक राजस्व अनुमान 4 करोड गरेको छौँ। यसमा अलियाबाट 10 करोड 37 लाख 57 हजार रुपियाँ, घर जग्गा रजिस्ट्रेसनबाट 1 करोड 50 लाख रुपियाँ, 72 72 बाँडफाँड यो चिसाङ खोलाकोबाट हामीले प्राप्त हुने 1 करोड रुपियाँ गरेर जम्मा यो 14 करोड 50 लाख रुपियाँ आन्तरिकतर्फ रहेको छ। र यसो गर्दा जम्मा 67 करोड 67 लाख 53 हजार रुपियाँ चाहिँ आम्दानी हामीले बजेटको आयतर्फ। व्ययतर्फ यो वर्षको प्रशासनिक खर्च, चालु खर्च 7 करोड 52 लाख 80 हजार, यो गत वर्षको भन्दा झन्डै 40 लाख रुपियाँ पैसा घटी छ। यो क्रमागत बहुवर्ष भुक्तानी भनेर 9 करोड 81 लाख रुपियाँ छ। हामीले विगत वर्षमै ठेक्का लागेका योजनाहरूको भुक्तानीको निमित्त चाहिँ यो रकम विनियोजन गरिएको छ। अर्को रेमी भन्ने कार्यक्रम सञ्चालनमा छ, त्यसको निमित्त 11 लाख रुपियाँ। पूर्वाधारतर्फ, यो पूर्वाधारमा विभिन्न शीर्षकहरू छन्। यसमा हामीले कानेपोखरी गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्ने लगायतका योजनाहरू छन्। यो 14 करोड 35 लाख रुपियाँ। यसमा चाहिँ प्रत्येक वार्डमा एउटा बाटो, 1 किलोमिटर बाटो सहितका कार्यक्रमहरू रहेका छन्। अर्को संस्थागत विकास भन्दा खास गरी यसमा चाहिँ भूमि समस्या समाधानको निमित्त अलिक केही बढी रकम हामीले झन्डै 90 लाख रुपियाँ त्यसमा छुट्याएका छौँ। त्यो सहित गरेर 1 करोड 31 लाख 54 हजार रुपियाँ हुन्छ। विपदमा 95 लाख रुपियाँ, शिक्षामा 2 करोड 14 लाख 49 हजार रुपियाँ। यो शिक्षा समग्रमा हेर्दा हाम्रो यो पूर्वाधारपछि चाहिँ शिक्षामा ठुलो रकम विनियोजन भएको छ। पशु विकास कार्यक्रममा 39 लाख रुपियाँ, कृषि विकास कार्यक्रममा 49 लाख 60 हजार रुपियाँ, खेलकुदमा 30 लाख रुपियाँ, बालबालिका, महिला बालबालिका, ज्येष्ठ तथा अपाङ्गता भएका क्षेत्रमा 30 लाख 75 हजार रुपियाँ, संस्कृति प्रवर्धनमा 5 लाख रुपियाँ, मेटपा कार्यक्रम सञ्चालनमा 5 लाख रुपियाँ, सहकारी शाखाको कार्यक्रमलाई 3 लाख 50 हजार रुपियाँ, स्वास्थ्य भनेको अस्पताल बाहेकको यहाँ हामीले स्वास्थ्य शाखाबाट अथवा विभिन्न आधारभूत स्वास्थ्य केन्द्रहरूमा सञ्चालन भएको कार्यक्रममा 86 लाख रुपियाँ, अस्पताल कानेपोखरी अस्पताल सञ्चालनमा 79 लाख रुपियाँ, अनि 7वटा वार्डमा सिलिङ प्रत्येक वार्डलाई 30 लाखका दरले 7 3 21 2 करोड 10 लाख रुपियाँ, यसरी जम्मा 41 करोड 58 लाख 68 हजार रुपियाँ हुन आउँछ। र यसमा सशर्तका कार्यक्रमहरू त जे कार्यक्रम निर्धारित भएर आएका छन्, सङ्घीय सशर्त अनुदानमा 23 करोड 2 लाख रुपियाँ छ, सङ्घीय समपूरक अनुदानमा 84 लाख रुपियाँ छ, विशेष अनुदानमा 69 लाख रुपियाँ छ, प्रदेश सशर्तमा 56 लाख 85 हजार छ र प्रदेश समपूरकमा 97 लाख छ। यसो गरेर जम्मा चाहिँ टोटलमा 67 करोड 67 लाख 53 हजार रुपियाँ चाहिँ हुन आउँछ। यो बजेटको चाहिँ अवस्था यस्तो रहेको छ। अब यसमा हाम्रो सबैको हात हातमा नै यो बजेटको पुस्तिका, हामीले यहाँ वाचन गरेको पुस्तिका तपाईँहरूले पाउनुभएको छ होला। अलिकति यो पूर्वाधारतर्फको चाहिँ र शिक्षाको हामीले अलिक ठुलो रकम त्यसमा राखेको छौँ। अस्पतालको बारेमा त त्यहाँ पनि छ, हामीले डाक्टरहरू राखेका छौँ। डाक्टरदेखि लिएर त्यहाँका स्वास्थ्यकर्मीको पारिश्रमिकमै झन्डै 52 लाख रुपियाँ पैसा खर्च हुने हिसाब आएको छ। अनि डाक्टरहरूको पारिश्रमिक प्रोत्साहन भत्ताको छ। शिक्षामा चाहिँ मैले यो शिक्षालाई तपाईँहरू बिचमा अलिकति अघि बजेट पनि धेरै छ भन्ने हिसाबले थोरै जोड्न खोजेको के छ भन्दा, हामीले चाहिँ निःशुल्क शिक्षा पालिकाको इच्छा भनेर 11-12 निःशुल्कको कार्यक्रम सञ्चालन गर्न 35 लाख रुपियाँ छुट्याएका छौँ। प्राविधिक शिक्षामा पढ्ने छोराछोरीहरूको निमित्त 5 लाख रुपियाँ छुट्याएका छौँ। अलिक ठुलो रकम चाहिँ विषयगत शिक्षक दरबन्दी कम भएका गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा गाउँपालिकातर्फबाट विद्यालय शिक्षक व्यवस्थापनका लागि अनुदान सहयोग कार्यक्रम भनेर करार स्वयंसेवक शिक्षक अनुदान भनेर 7 जना हामीले राखेको छौँ। झन्डै 22,000 रुपियाँ प्रति शिक्षकलाई राखेको छौँ। अनि यो दलेलीमा भएको +2लाई एकजना उच्च माविको दरबन्दी नै प्रदान गरेको छौँ। अनि केही विद्यालयहरूमा अरू गरेर जम्मा यो चाहिँ 20,02,000 रुपियाँ पैसा छुटिएको छ। अनि यो शिक्षा विकास मावि अघि नै भने, अनि यो जनसेवा माध्यमिक विद्यालयमा यही वर्षदेखि चाहिँ विज्ञान विषय विज्ञान संकाय चलेको हुनाले त्यसलाई हामीले चाहिँ अनुदान भनेर
टिचर।
एकजना शिक्षक बराबरको रकम
उच्च माध्यमिक
उपलब्ध गराउने भनेको छौँ। अब यो बाल विकास केन्द्रहरूमा चाहिँ नेपाल सरकारले उपलब्ध गराउँदै आएकोमा थप रकम गाउँपालिकाले थपेर 19,000का दरले दिने भनेको छौँ। पालिकाले नै कक्षा 1 देखि 9 सम्मकै परीक्षा चाहिँ पालिकाले लिने भन्ने खालको कार्यक्रम राखेको छ। विगतमा कक्षा 5 र 8 थियो भने यो वर्ष कक्षा 1, 2, 3, 4, 6, 7 र 9 समेत त्यसमा चाहिँ थप गर्ने भनेको छौँ।
अहिले एउटा पाटो कि त्यो दुईवटा पाटो छ नि त, 8 र 5को छुट्टै अनि 9 10
8 र 5 को र यो अलग दुईटा दुईटा ढङ्गले लिने भनेको छौँ।
दुईवटा,
अनि यो उत्कृष्ट नतिजा ल्याउनेहरूलाई सम्मान पुरस्कृत यस्ता कार्यक्रमहरू राखिएको छ। अब मैले अरूभन्दा पनि यो पूर्वाधार तर्फको कार्यक्रमको बारेमा चाहिँ जानकारी गराउन चाहेँ। यो सुरक्षित नागरिक आवास कार्यक्रम भनेर चाहिँ हामीले विगत वर्षहरूदेखि नै यो सारा नेपाल हेबिटाटसँग साझेदारी गरेर थुप्रै घरहरू बनाइरहेका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिने भनेर 50 लाख रुपियाँ अहिले राखिरहेको छौँ। सिँचाइ पैनीहरूमा चाहिँ साझेदारी गर्ने अथवा सिँचाइ पैनी निर्माणको निमित्त भनेर 40 लाख राखेका छौँ। सहपूरक तथा विशेष अनुदानमा साझेदारी गर्ने भनेर हामीले साझेदारी गर्नुपर्ने 2 करोड रुपियाँ राखिएको छ। वार्ड नम्बर 1 देखि 7 सम्मका कालोपत्रे अथवा पुल भनेर चाहिँ बहुवर्षीय योजना राखिएको छ। यसमा चाहिँ वार्ड नम्बर विभिन्न बाटोहरू छन्, जम्मा 8वटा बाटोहरू छन् होइन। यसको निमित्त 5 करोड,
एउटा बाटो
एउटा योजनाका लागि 90 लाख भनेर जम्मा यो हुन त 7 करोड 20 लाख रुपियाँ हुन आउँछ, तर यसलाई हामीले पछि ठेक्का लाउँदा अलिकति कममै पनि लाग्छ होला भनेर अहिले चाहिँ 5 करोड रुपियाँ चाहिँ त्यहाँ छुट्याइएको छ। यो मर्मत सम्भार कोष भनेर 80 लाख रुपियाँ राखिएको छ। अनि अरू यो सानोतिनो योजनाहरू यसमा छ। अनि यसमा चाहिँ अलिक ठुलो रकम हामीले प्रशासकीय भवनमा भनेर चाहिँ 4 करोड रुपियाँ राखिएको छ। यो भर्खरै अहिले टेन्डर आह्वान भएको छ होइन, टेन्डर आह्वान भएको छ। सङ्घीय सरकारले हामीलाई 5 करोड 40 लाख पैसा दिने हामीलाई परिपत्र आएको छ। अनि त्यसको ठेक्का खोलेको हुनाले यो वर्ष सबै काम कम्प्लिट हुन्न होला भनेर हामीले चाहिँ यसलाई 4 करोड रुपियाँ यता पालिकाबाट राखिएको छ। अनि विभिन्न विद्यालयका घेराभाराहरूदेखि लिएर केही साना योजनाहरू छन्, केही विद्यालयहरूको मर्मतहरू, यो जनता आवास कार्यक्रम भनेर चाहिँ 20 लाख रुपियाँ राखिएको छ। यसरी यो 14 करोड 17 लाख रुपियाँ चाहिँ यसमा विनियोजन भएको छ। अब अरू कुरा चाहिँ अघि नै मैले माथि शीर्षककै हिसाबले पढेको छु होइन, वित्तीय विपद व्यवस्थापनमा आउनेहरू अरू धेरै छैनन्। अनि अब वडागत विषय छ, त्यहाँ एउटा तपाईँहरूको हातमा आएको त्यो न यहाँ हाम्रो छुटेको विषय स्थानीय सञ्चार
सञ्चारकर्मी या मिडियाकर्मी
मिडियाकर्मी भनेर चाहिँ त्यहाँ 5 लाख रुपियाँ पैसा हामीले राखेको छौँ त्यहाँ।
सहकार्य ओरेक नेपाल।
अनि एउटा ओरेक नेपालको चाहिँ त्यहाँ गर्दा गर्दै त्यो टाइप छुटेछ। ओरेक नेपालसँग हामीले विगत वर्षदेखि नै कार्यक्रम सञ्चालन गरेको थियौँ, त्यसमा साझेदारी भनेर 5 लाख रुपियाँ छ। अनि वार्डगत रूपमा कुन कुन वार्डले के के गर्ने भन्ने कुरा त्यहाँ होइन, 22 लाख रुपियाँसम्मको हामीले प्रत्येक वार्डले पूर्वाधार अथवा विकासको काममा खर्च गर्नुपर्छ, चालु खर्चमा चाहिँ अरू 8 लाख रुपियाँ भनेर यसरी चाहिँ
7 लाख पनि दिएको छ नि त।
बजेटको चाहिँ व्यवस्था गरिएको छ। र मैले मुख्यतः होइन बजेटका विषयहरू राखी नै गएको छु। अरू अब तपाईँहरूको थप त्यस्तो जिज्ञासा केही प्रश्न हुनुपर्ने कुरा भयो भने अध्यक्षज्यू, प्रमुख अध्यक्षज्यूहरूले पनि राख्नु हुनेछ भन्दै अहिलेलाई मेरो तर्फबाट चाहिँ म बिदा हुन्छु। हस्, नमस्कार।